ज्ञानेन्द्र शाही जसले एउटा मन्त्रीलाई चाहिँ रामधुलाई गर्ने भनेर सार्वजनिक सञ्चारको माध्यममा अथवा सामाजिक सञ्जालमा लेख्नुहुन्छ, के उहाँलाई यो देशको कानुन लाग्दैन? उहाँले शिष्टता प्रदर्शन गर्नु पर्दैन सार्वजनिक जीवनमा? एउटा मन्त्री जस्तो सम्मानित व्यक्तित्वलाई सार्वजनिक रूपमा सामाजिक सञ्जालमा रामधुलाई गरियो भनेर ज्ञानेन्द्र शाहीजीले चाहिँ फेसबुकमा लेख्नुभएको छ। यो कुरा अत्यन्त निन्दनीय छ, असभ्य छ र एउटा बर्बर जङ्गलीपन यसले चाहिँ प्रदर्शन गर्छ। के हो रामधुलाई भनेको?
जो ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि हेलमेट उचाल्दै जो ज्ञानेन्द्र शाहीका पछाडि जो दगुरे नि उनीहरूका प्रति पनि कारवाही हुनुपर्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। आदरणीय दर्शकवृन्द, पछिल्ला केही घण्टा यता सामाजिक सञ्जाल पर्यटन मन्त्री योगेश भट्टराई र नेपालका लागि नेपाली अभियानका एकजना अभियन्ता ज्ञानेन्द्र शाहीको विषयले भरिएको छ। विशेष गरी गत शनिबार साँझ नेपालगञ्जबाट काठमाडौँ फर्कने क्रममा नेपालगञ्ज विमानस्थलमा विमानभित्रै ज्ञानेन्द्र शाही लगायतका केही अभियन्ता, केही यात्रुहरू जसले पर्यटन मन्त्री योगेश भट्टराईका कारणले जहाज उठ्न ढिलाइ भएको भनेर जुन खालको आक्रोश व्यक्त गरे, त्यो आक्रोशलाई लिएर सामाजिक सञ्जालका प्रति योगेश भट्टराईका पक्ष विपक्ष, त्यसैगरी ज्ञानेन्द्र शाहीका पक्ष र विपक्षमा विचारहरू त्यहाँ अभिव्यक्त भइरहेको छ। र पछिल्लो समय केही यस्ता विज्ञप्तिहरू आएका छन्, विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका तर्फबाट केही जिल्लाबाट कि ज्ञानेन्द्र शाहीलाई धनुषा, कास्की लगायतका जिल्लामा प्रवेश निषेध भन्ने खालका ती विज्ञप्ति आएका छन्। वाक स्वतन्त्रताका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडेका दल र तिनका भातृ सङ्गठनबाट यी र यस्ता खालका विज्ञप्ति आउनुले के सङ्केत गर्छ, कता जाँदैछ हाम्रो समाज? म यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछु। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ अनेरास्ववियूका नेता सुरेन्द्र बस्नेत। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रै छ।
के हो, तपाईँहरू त यति बेला एकजना अभियन्ताका पछि निकै लाग्नु भएको छ नि ज्ञानेन्द्र शाहीका। तपाईँका जस्तो फेसबुक स्ट्याटसहरू हेर्ने हो भने त्यत्तिकै आक्रामक छन्। तपाईँको विद्यार्थी सङ्गठन, त्यसै गरी उता युवा सङ्घका नेता कार्यकर्ताहरूको स्ट्याटस हेर्ने हो भने एकजना अभियन्ताका पछि यति धेरै लाग्नु भयो किन तपाईँहरू?
होइन, प्रश्न एकजना वा दुईजनाको होइन, हामी लोकतन्त्रका निम्ति नेपाली जनताले, हामी युवा विद्यार्थीहरूले असाध्यै ठुलो त्याग, बलिदान र कुर्बानी गरेर नेपालमा लोकतन्त्रको बाली भएको हो र त्यो लोकतन्त्रकै एउटा सुन्दर पक्ष चाहिँ अभिव्यक्ति स्वतन्त्रता पनि हो, विचारको स्वतन्त्रता पनि हो। र यसै सन्दर्भमा जो यहाँले उठान गर्नुभयो ज्ञानेन्द्र शाही, जसको वास्तविक नाम ज्ञानबहादुर शाही रहेछ, खास गरिकन यो मुलुकमा बोल्ने स्वतन्त्रता सबैलाई छ, त्यसको हामी सम्मान गर्छौँ र म अत्यन्तै सम्मान गर्न पनि चाहन्छु। तर केही दिन अगाडि नेपालगञ्जमा घटेको घटना अत्यन्तै निन्दनीय छ, अत्यन्तै आपत्तिजनक छ। खास गरिकन कुनै एउटा स्वाभाविक सन्दर्भबाट होइन, यात्रुले सामान्य दुःख पाए र स्वतःस्फूर्त रूपमा यात्रु चाहिँ ले प्रतिवाद गरे भन्ने पनि होइन। विषय कहाँनिर पुग्दा हामीलाई अलिकति गम्भीर लाग्यो भने विमानभित्र छिरेर अत्यन्तै अमर्यादित ढङ्गले, अत्यन्तै अशिष्ट ढङ्गले, अत्यन्तै अभद्र ढङ्गले, झन्डै झन्डै आक्रमणको शैलीमा माननीय पर्यटन मन्त्री योगेश भट्टराईज्यूमाथि जो ज्ञानबहादुर शाहीजी लगायतका केही टोलीले झम्टने काम गर्यो, यो स्वाभाविक रूपमा हाम्रो निम्ति सही विषयवस्तु होइन।
तर आक्रोश हुन्छ नि एकजना पर्यटन मन्त्री जसले विमान नै जो निर्धारित समयमा उड्नुपर्ने हो त्यो नउड्नका लागि भनौँ न एक किसिमले त्यो रोक्न जुन खालको काम गर्नुभयो नि, उहाँका कारणले विमान उडानमा जुन विलम्ब भयो, यसका प्रति आक्रोश त स्वाभाविक होइन।
होइन, त्यो घटनालाई राम्रोसँग हेऱ्यो भने त्यहाँको तपाईँले सबै समयको पनि एनालाइसिस गर्नुभयो भने त्यो स्वाभाविक देखिँदैन। किनकि हामी पनि कामको सिलसिलामा, हाम्रो आफ्नो राजनीतिक अभियानको सिलसिलामा प्लेनमा चढेका छौँ। एउटा सर्वसाधारण यात्रुले पनि 5 मिनट, 10 मिनट, कहिलेकाहीँ 15 मिनट होइन चाहिँ अनुरोध गर्दाखेरि चाहिँ सामान्य एउटा चाहिँ कोअर्डिनेसन, कोअपरेसन गरिदिने हुन्छ।
विमानस्थलले, सम्बन्धित एयरलाइन्सले।
खै त्यस्तो सुनिएको छैन, ताकि सर्वसाधारण हुन्छ नि जो निर्धारित समयभन्दा ढिला विमानस्थलमा पुगिसकेपछि उसैका लागि विमान रोकिएको भन्ने त सुनेको छैन।
होइन,
हुन त तपाईँहरू जस्ता नेता कार्यकर्ताका लागि त्यो एक खालको पहुँचका आधारमा रोक्नु त्यो स्वाभाविक पनि होला तपाईँहरूलाई, तर सर्वसाधारणले त्यो सुविधा पाछन्।
होइन, मैले यो भनेको छैन कि सधैँभरि जुनसुकै फ्लाइटमा त्यो हुन्छ भन्ने कुरा होइन, तर कहिलेकाहीँ त्यसो त नेपालका अधिकांश एयरपोर्टमा अधिकांश फ्लाइटहरूमा तपाईँको चाहिँ विभिन्न कारणले, कहिले त्यो चाहिँ ट्राफिक जामको कारणले, कहिले त्यो मौसमको कारणले, कहिलेकाहीँ यात्रुहरूकै विलम्बताको कारणले, विभिन्न कारणले आधा घन्टा एक घन्टासम्म र कहिलेकाहीँ त 1-1.5 घन्टा 2 घन्टा पनि विलम्ब भएको, डिले भएको त हामीले भोगिरहेका छौँ, सुनिरहेका छौँ। जहाँसम्म माननीय पर्यटन मन्त्री योगेश भट्टराईमाथिको दुर्व्यवहारको कुरा छ, त्यसमा म बडो स्पष्टताका साथ भन्न चाहन्छु कि नेपालगञ्जमा काठमाडौँबाट गएको विमान चाहिँ जहाज चाहिँ तपाईँको 6:11 अवतरण गरेको छ, हैन? किन यो बहसै भएपछि हामीले टु the point पनि तथ्यमा पनि जान जरुरी छ जस्तो मलाई लाग्छ। यसपछि हामीले बुझ्यौँ बुद्ध एयरले र अधिकांश एयरहरूले सबैले आफ्नो धारणाहरू पनि
तर तपाईँले यो सबै भनिरहनै परेन, किनकि पर्यटन मन्त्री योगेश भट्टराईले नै मेरा कारणले जुन विमान उडानमा ढिलाइ भएको हो भनेर उहाँले सरी भनेर त्यो विज्ञप्ति नै निकालिसक्नु भएको छ होइन। स्वयं पर्यटन मन्त्रीले नै स्वीकार्नु भएको छ ढिलाइ भयो भनेर होइन। तपाईँहरूले यो भनिरहन आवश्यक पनि नपर्ला।
होइन। त्यसपछि विमान 6:11 अवतरण हुँदै गर्दा करिब करिब 35देखि लिएर 40 मिनटसम्म त्यहाँ चाहिँ त्यो चाहिँ लगेजहरू चाहिँ तपाईँको कार्गोहरू चाहिँ झार्नेदेखि लिएर तेल भर्नेदेखि लिएर त्यसपछि अनि नयाँ यात्रुको निम्ति बोर्डिङ पासको कुराहरू मिलाउनेदेखि लिएर त्यो उड्नलाई करिब करिब 35-40 मिनट लाग्छ। 6:11 बजे चाहिँ अवतरण भएको विमान 6:51 बजे लगभग लगभग तपाईँको चाहिँ उड्नुपर्ने हो, तर त्यो विमान 7:06 उड्छ। यसो गर्दा सामान्यतया 15 मिनट त्यहाँ ढिला भएको देखिन्छ र जुन 15 मिनट ढिला भएको प्रति पर्यटन मन्त्रीज्यूले त्यहाँका यात्रुसँग र आम जनता समक्ष क्षमा पनि प्रार्थना चाहिँ गर्नुभएको छ। तर हामीलाई के यहाँनिर अलिकति आपत्ति लागेको हो भने ज्ञानेन्द्र शाही यो देशमा बस्ने हरेक नागरिकलाई, यो देशमा बस्ने सबैलाई ऐन कानुन लाग्छ नि। एउटा मन्त्री जस्तो सम्मानित व्यक्तित्वलाई सार्वजनिक रूपमा सामाजिक सञ्जालमा रामधुलाई गरियो भनेर ज्ञानेन्द्र शाहीजीले चाहिँ फेसबुकमा लेख्नुभएको छ। यो कुरा अत्यन्त निन्दनीय छ, असभ्य छ र एउटा बर्बर जङ्गलीपन यसले चाहिँ प्रदर्शन गर्छ। के हो रामधुलाई भनेको? को हो ज्ञानेन्द्र शाही जसले एउटा मन्त्रीलाई चाहिँ रामधुलाई गर्ने भनेर सार्वजनिक सञ्चारको माध्यममा अथवा सामाजिक सञ्जालमा लेख्नुहुन्छ? के उहाँलाई यो देशको कानुन लाग्दैन? उहाँले शिष्टता प्रदर्शन गर्नु पर्दैन सार्वजनिक जीवनमा? आफूलाई अभियन्ता भन्ने उहाँले
जस्तो उहाँले कानुन विपरीतको काम गर्नुभएको रहेछ भने कानुन अनुसार कारबाही होला र हुनु पनि पर्छ होइन। तर त्यही घटनाको विषयलाई लिएर उहाँले जुन भोलिपल्ट प्रेस मिट गर्दै हुनुहुन्थ्यो नेपालका लागि नेपाली अभियानको कार्यालयमा, तर त्यही नै तपाईँको विद्यार्थी सङ्गठनका केही कार्यकर्ताहरू भनेर उहाँहरूले भन्नुभएको छ, को त्यो तपाईँहरूले जो पहिचान गर्नुभयो होला होइन, उहाँहरूले त्यो प्रेस मिट बिथोल्ने ढङ्गले जुन काम गर्नुभयो नि त्यसका प्रति चाहिँ के भन्नुहुन्छ?
होइन। त्यसपछि स्वाभाविक रूपमा युवाहरू, विद्यार्थीहरू, लोकतन्त्रका निम्ति लडेका योद्धाहरू त्यस खालका चाहिँ अवाञ्छित क्रियाकलापहरूप्रति आकर्षित हुने कुरा स्वाभाविक छ। तर पत्रकार सम्मेलनमा उहाँले गर्नुभयो, त्यहाँ अब अहिले तपाईँले थाहा छ कि कतिपय विभिन्न पेसामा पनि एउटै मान्छे भइरहेको हुन्छ, एउटा कोही विद्यार्थी हुन्छ ऊ पत्रकारिता पनि भइरहेको हुन्छ, अथवा कोही अलग पेसामा पनि भइरहेको हुन्छ, पत्रकारिता पनि गरिरहेको हुन्छ, होइन? यसो गर्दाखेरि हाम्रो त्यो पत्रकार सम्मेलन बिथोल्ने कुनै योजना पनि थिएन, नीति पनि थिएन र त्यहाँ चाहिँ अब हाम्रो जानकारीमा पनि छैन, होइन? त्यहाँ चाहिँ युट्युबदेखि लिएर विभिन्न पत्रकार चाहिँ मित्रहरूको चाहिँ प्रश्न उत्तरको क्रममा चाहिँ त्यहाँनिर चाहिँ असमझदारी उत्पन्न भएको, त्यहाँ विवाद भएको भनेर हामीले भिडियो हेर्दा त देख्दछौँ।
जस्तो त्यहाँभित्रको सामान्य असमझदारी मात्रै छैन कि त्यो हेर्दाखेरि कस्तोसम्म देखिएको छ भने जो त्यो भिडियो नै हेर्दाखेरि पनि जब ज्ञानेन्द्र शाहीलाई प्रहरीले जो सुरक्षाका लागि भनेको छ भन्न त प्रहरीले होइन, जो नियन्त्रणमा लिइसकेपछि पछाडि पछाडि हेलमेट उचाल्दै ज्ञानेन्द्र शाहीलाई जो आक्रमण गर्ने गरी जो मान्छेहरू पछाडि लागेका छन् नि त्यसलाई शोभनीय भन्न सकिन्छ? ताकि तपाईँ हामी जो मर्यादाको शिष्टताको जो कुरा गरिरहेछौँ नि यति बेला त्यसलाई चाहिँ मर्यादित एकदमै शिष्ट भनेर भन्न सकिन्छ या आफ्नो विद्यार्थी सङ्गठनका ती कार्यकर्ताहरू हुन् भनेदेखि तपाईँहरू कारबाही गर्ने त्यो हिम्मत पनि राख्नुहुन्छ भन्नुहोस् त?
होइन, पहिलो कुरा त म ज्ञानेन्द्र शाहीजीले नेपालगञ्जको एयरपोर्टमा प्रदर्शन गरेको विषयमा नै म पहिला जान चाहन्छु, किनकि घटना श्रृङ्खलामा छ, होइन?
हवाई ऐन उड्डयन ऐन अन्तर्गत एयरपोर्टभित्र प्लेनमा चढिसकेका मान्छेहरू ओर्लेर नाराबाजी गरेको छ, हुलुजत गरेको छ, एयरपोर्टलाई आतङ्कित परेको छ, यात्रुलाई आतङ्कित परेको छ, विमानका कर्मचारीहरूलाई आतङ्कित पारेको छ। त्यो कामको अगुवाई ज्ञानेन्द्र शाहीजीले नेपालगञ्जमा गर्नुभयो। बाहिर त गर्नुभयो एयरपोर्ट हाताभित्र, त्यसपछि विमानभित्र छिरेपछि, संसारको कुन विमानभित्र छिरेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ हुलुजत गर्ने, दुर्व्यवहार गर्ने, आक्रमणको शैलीमा चाहिँ प्रस्तुत हुन खोज्ने, त्यसलाई चाहिँ नि मोबाइलको भिडियो खिच्ने, त्यसलाई चाहिँ नि रेकर्ड गर्ने योजनाबद्ध ढङ्गले मन परी भन्ने, मन्त्रीज्यूलाई चाहिँ मन मस्ती गर्न कहाँ गएको थिइस्, के गरेको थिइस् आदि इत्यादि भन्ने जो अशोभनीय व्यवहार र क्रियाकलापहरू हामीले देख्दछौँ भिडियोमा। यो कुरा जति निन्दा गरे पनि, जति भर्सना गरे पनि त्यो चाहिँ असभ्य हो र त्यो कानुन विपरीत पनि हो। त्यसका निम्ति कारवाही पनि गर्नुपर्दछ। अर्को कुरा, मन्त्री मात्र होइन, जो कोहीलाई राम धुलाई गर्छु भनेर चाहिँ नाम लिएर कसैलाई राम धुलाई गर्छु भन्ने व्यक्तिलाई साइबर क्राइमको, सार्वजनिक अपराधको मुद्दा लगाइनु पर्दछ। एयरपोर्टको र विमानभित्रको चाहिँ विषय चान्चुने विषय होइन। हेर्नुहोस्,
तपाईँहरू के मुद्दा हाल्नुहुन्छ अब ज्ञानेन्द्र शाहीका प्रति?
होइन हाल्ला नि कसैले, होइन कसै न कसैले हाल्ला त
अब जस्तो मैले अघि भनिरहेको थिएँ, ल तपाईँले भने जस्तो जो विमानभित्र जुन खालको ल तपाईँकै शब्दमा हुलहुज्जत भयो, जे भयो होइन, ल त्यहाँ अभद्र व्यवहार भयो या के के भयो होइन, त्यसका प्रति कानुन अनुसार जो कारवाही हुन्छ यदि कानुनी राज्य हो भनेदेखि। तर म यहाँलाई कहाँ जोडिरहेको थिएँ भने जुन त्यो प्रेस मिटका सन्दर्भमा जो ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि हेलमेट उचाल्दै जो ज्ञानेन्द्र शाहीका पछाडि जो दगुरे नि उनीहरूका प्रति पनि कारवाही हुनुपर्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन। यदि कसैले काहीँ कतै मर्यादा विपरीत, कानुन विपरीत, विधि विपरीत गतिविधि गर्छ भने स्वाभाविक रूपले ती विषयहरू कारवाहीका वा नियन्त्रणका वा अनुसन्धानका विषय हुन सक्छन्।
ती मर्यादित होइन।
जहाँसम्म यहाँले चाहिँ भन्नुभयो कि एउटा पत्रकार सम्मेलन भनेको त कुनै गोप्य कोठाको चाहिँ एउटा अत्यन्त गोप्य बैठक त होइन। पत्रकार सम्मेलन मलाई लाग्छ एउटा सार्वजनिक आयोजना नै हो। त्यो सबैका निम्ति खुल्ला हुन्छ र त्यो खुल्ला गर्नैका निम्ति पनि आयोजना गरिएको हुन्छ। त्यसैले त्यहाँ को को गए, के के गए हामीले हेर्न पनि भएका छैनौँ, सोध्न पनि भएका छैनौँ र को को त्यो हामीलाई त्यो जानकारीमा पनि आइसकेको विषय छैन। त्यो सार्वजनिक विषय हो र सार्वजनिक विषयमै उहाँले आयो
हेर्नुभयो होला, तर आफ्नै कार्यकर्ताहरू देखिसकेपछि कार्यकर्ताहरूलाई नै कारवाही गर्नुपर्छ भनेर भन्दाखेरि फेरि कार्यकर्ता उल्टै पो खनिने हुन् कि भन्ने डर होला।
होइन। ज्ञानेन्द्रजीले पत्रकार सम्मेलन भनेर आयोजना गरिसकेपछि त्यहाँनिर चाहे पत्रकार होस् वा अरू जोसुकै किन नहोस्, सार्वजनिक विषयमा उहाँले आफ्नो धारणा र विचार राख्न खोजिसकेपछि त्यही सार्वजनिक विषयमा त्यहाँ उपस्थित मान्छेहरूले, पत्रकारहरूले, जिज्ञासुहरूले प्रश्न सोध्न नपर्ने भने त प्रश्नै भएन नि।
जस्तो ज्ञानेन्द्र शाहीका माथि एक खालको हातपातको प्रयास गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ र विमानस्थलमा मन्त्रीमाथि जुन दुर्व्यवहार भएको भनेर जो देखिएको छ, जो भनिएको छ, त्यसका माथि पनि कारवाही हुनुपर्छ, यति त भन्न सकिन्छ नि होइन?
होइन, घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, वस्तुनिष्ठ त्यसको चाहिँ अन्वेषण र अध्ययन हुनुपर्दछ र त्यस सन्दर्भमा जो जसले चाहिँ गलत गरेको छ, अमर्यादित क्रियाकलाप गरेको छ, त्यसलाई त राम्रो ठिक असल भनेर हामीले भन्दैनौँ नि, होइन? त्यसको त छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो। पत्रकार सम्मेलन भनेर सार्वजनिक रूपमा आयोजना गरिसकेपछि उपस्थित मान्छेले सोधेका प्रश्नको जवाफ त दिनु पर्यो नि।
होइन, तर जवाफ तर छ नि सर, जवाफ दिएन भन्दैमा जवाफ सुन न, जवाफ दिएन भन्दैमा हेलमेट नै बोकेर पिट्न त पत्रकार लाग्नु भएन नि होइन?
त्यसको जिम्मा त कसले लिनुहुन्छ, हामीले किन लिने?
त्यो त हुँदैन नि।
होइन, मलाई त्यो हेलमेट बोकेको कुरा मेरो जानकारीमा छैन, मैले देखेको पनि छैन।
जस्तो यति बेला तपाईँलाई मैले सोधिरहेको छु, मैले सोधेको कुनै प्रश्नको तपाईँले जवाफ दिनु भएन भने कि तपाईँलाई पिट्नतिर लाग्ने हो, त्यो त शोभनीय भएन नि।
त्यो त हुँदैन, त्यो हुँदै हुँदैन, होइन? र त्यस्तो भएको पनि मलाई जानकारीमा छैन, होइन? त्यसपछि उहाँलाई सुरक्षा दिने भनेर प्रहरीले लगेको कुरा हामीले समाचारहरूमा, सञ्चार माध्यममा हामीले थाहा पायौँ, होइन? र प्रश्न चाहिँ के हो भने फेरि यो देशमा चाहिँ ऐनलाई लत्याएर, कानुनलाई लत्याएर, लोकतन्त्रको नाममा अराजकतन्त्र चाहिँ अवलम्बन गरेर सार्वजनिक रूपमा सार्वजनिक व्यक्तित्वहरूलाई चाहिँ मनपरी ढङ्गले, अशिष्ट ढङ्गले, बर्बर ढङ्गले चाहिँ एउटा कुनै मर्यादाको पनि ख्याल नरहिकन, कुनै आदरार्थी शब्दको पनि ख्याल नगरिकन, होइन, विमानस्थलभित्र कहाँ मस्ती गर्न जानुभएको थियो मन्त्री? एउटा मन्त्री जो चाहिँ हतारोले गर्दाखेरि भोलिपल्ट संसदमा सम्बोधन गर्नुपर्ने दबावका बिचमा चाहिँ नियमित बाटो छोडेर चाहिँ दौडेर चाहिँ एकदम कहिले नहिँडेको बाटोमा त्यो अर्को एउटा वैकल्पिक बाटो प्रयोग गरेर हस्याङ र फस्याङ गर्दै आइपुगेको छ र जम्मा जम्मी 15 मिनट ढिला भएको छ। र त्यो 15 मिनट ढिला हुँदाखेरि त्यो मन्त्रीले आम जनताका सामु, यात्रुहरूका सामु सार्वजनिक रूपले क्षमा याचना गरेको छ। हामीलाई थाहा छ योगेश भट्टराई कस्तो मन्त्री हो, हामीले त्यो पनि त बुझ्नुपर्छ नि। उहाँले केही समय अगाडि एयरपोर्टमा आफूलाई चाहिँ सम्मान गर्न खादा उडाउन आउँदाखेरि प्रतिपक्षी नेतालाई चाहिँ मभन्दा उहाँ सिनियर हो, उहाँलाई पहिला लगाइदिनुहोस् भनेर माननीय कृष्ण सिटौलाजीलाई उहाँ सम्मान गर्ने मान्छे, मलाई बधाई दिँदाखेरि पत्रिकामा अनावश्यक खर्च गरेर ठुल्ठुला विज्ञापनको पैसा खर्च गरेर नछाप्नुहोस् भनेर भन्ने मान्छे, मलाई खादा लिएर चाहिँ धेरै यो बधाईको लर्को दिन नआओस्, मलाई काम गर्ने मौका दिनुहोस् भनेर भन्ने मान्छे, त्यसपछि गएर चाहिँ यो आफ्नो मन्त्रालयमा सुधारको अभियान चलाउने भनेर चाहिँ घोषणा गर्ने मान्छे योगेश भट्टराई एउटा अत्यन्तै लोकप्रिय मान्छे, अत्यन्तै जनप्रिय मान्छे, जनताले माया गरेको मान्छेलाई हैन अत्यन्तै नियोजित ढङ्गले एउटा सामान्य मानवीय कमीको हिसाबले गर्दाखेरि 5-10 मिनट ढिलो आएको विषयलाई लिएर विमानस्थलभित्र त्यो शैली, त्यो तरिका र त्यो हरकत जो प्रदर्शन गरिएको छ, यो त कारवाहीको विषय हो, यो अनुसन्धान हुनुपर्छ, कानुनद्वारा पनि वर्जित विषय हो यो।
मन्त्रीहरूले पनि आफ्नो जुन हुन्छ नि एक खालको मान्छेहरूले कतिले भन्छन् कि राजसी ठाट जसरी जो देखाएर जुन खालको दम्ब जसरी प्रस्तुत गरिरहेछन् कतिपयले, योगेश भट्टराईकै सवालमा नहोला होइन या अर्को कुनै मन्त्रीका सवालमा नहोला, तर जति पनि पछिल्लो समयमा नेताहरूले जे गरिरहेछन् यो ठिक भएन भनेर त्यो आक्रोश त स्वाभाविक पनि हो नि होइन।
तपाईँलाई पहिला योगेश भट्टराई धनगढी हुनुभयो हो होइन, पछि त्यो चाहिँ डाइरेक्ट 1 घन्टा नेपालगञ्जको फ्लाइट 1 घन्टा ढिलो उड्ने भएको हुनाले उहाँ त्यहाँबाट सेड्युल सारेर त्यहाँ जानुभयो। उहाँले सकेसम्म के त्यसबाट पनि हामी सहजै बुझ्न सक्छौँ कि यदि दबावै दिने भए, यदि त्यस ढङ्गले पावरको अतिरिक्त दुरुपयोग गर्ने भए त त्यही विमान रोकेर उहाँ चाहिँ जानुहुन्थ्यो होला नि। उहाँको अधिकतम प्रयत्न के थियो भने डाइरेक्ट काठमाडौँ आउने भए तापनि नेपालगञ्जको फ्लाइट 1 घन्टा ढिलो भएको कारणले निर्धारित समयभित्रै बुद्ध एयरले चाहिँ उपलब्ध गराएको टाइमभित्रै होइन, यहाँनिर तपाईँले त्यही 15 मिनटभित्र पनि सम्भवतः हामी सक्दैनौँ, हामी आउँदैनौँ भनेको अर्को कुरा हुन सक्थ्यो। उहाँले चाहिँ त्यो एयरपोर्ट सारिकन अर्को ट्रान्जिट लिएर उहाँ आउनुभएको छ, उहाँले त्यसलाई सम्मान गर्न खोज्नु भएको छ, त्यसलाई विधिलाई स्थापितै गर्न खोज्नु भएको
अब यसलाई यसरी पनि बुझ्न सकिएला है, नेताहरूका प्रति जुन 15 मिनट तपाईँले भनेकै शब्द सापट्टि लिने हो भने अब कति मिनट हो, कति घन्टा हो, के हो, कति त्यो त्यतातिर नजाउँ होइन, तर यति 15 मिनट जो समयका प्रति कति सचेत भएछन् जनता, त्यसैले पनि नेताहरू मन्त्रीहरू एकदमै अब चाहिँ संवेदनशील हुन जरुरी छ भनेर यसलाई सकारात्मक एउटा पाठका रूपमा पनि लिँदा फरक नपर्ला नि होइन।
छ। त मैले होइन, यसभित्र सकारात्मकता पनि छ होइन, समयको सम्मान सबैले गर्ने भन्ने कुरालाई त अन्यथा रूपमा लिनुपर्ने जरुरी नै भएन। सायद नेपालका नेताहरूले, नेपालका मन्त्रीहरूले अथवा अरू सार्वजनिक व्यक्तित्वहरूले समयको परिपालना गर्ने सन्दर्भमा अपनाउनु पर्ने सतर्कता र सावधानीको पक्ष त रहि नै हाल्छ। तथापि कहिलेकाहीँ चाहिँ अब जाम परिदिएला होइन, बाटोमा अवरुद्ध भइदिएला, के भइदिएला, अब विशिष्ट समस्याहरू आउँछन्। त्यस्तो भएछ भने पनि के गर्ने, भोलिपल्ट पो आउने हो कि, यसबारेमा पनि चिन्तन मन्थन त हुने नै होला होइन। तर यो सानो एउटा मानवीय कमजोरीमा केही मिनटको विषयलाई लिएर मैले भन्न खोजेको के हो रोहितजी भने, त्यो चाहिँ स्वाभाविक थिएन, त्यो स्वाभाविक आक्रोश, स्वतःस्फूर्त आक्रोश थिएन, त्यो नियोजित थियो, त्यो प्रायोजित थियो। एउटा जनताको लोकप्रिय नेतालाई चाहिँ त्यहाँनिर चाहिँ अठ्याएर विमानस्थलभित्र चाहिँ एउटा अभद्र व्यवहार गरेर त्यसलाई फोटो खिचिकन चाहिँ त्यसलाई भाइरल बनाएर चाहिँ बदनाम गर्ने एउटा कुचेष्टा थियो र त्यसप्रति त्यो नियोजित चाहिँ रवैयाप्रति हाम्रो आपत्ति हो।
ठुला मान्छेहरू जो यसैमा तपाईँलाई अर्को जो सन्दर्भ मैले कार्यक्रमको सुरुमा उठाएको थिएँ म त्यतातिर लैजान्छु। जस्तो तपाईँहरू भनौँ न, तपाईँ हामी जो मिडिया या तपाईँहरू राजनैतिक दलका नेता कार्यकर्ता जो लोकतन्त्रका लागि, वाक स्वतन्त्रका लागि, स्वतन्त्रतापूर्वक जुन हिँडडुल गर्नका लागि, शान्तिपूर्वक कार्यक्रमहरू गर्नका लागि भनेर जुन आन्दोलनहरू भयो होइन, जो परिवर्तन भयो, यति बेला परिवर्तनको सबभन्दा ठुलो जो देखिने के त भनेर भन्दा वाक स्वतन्त्रता भनेर भनिन्छ होइन। यति बेला तपाईँको पार्टी भनौँ न, नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालले केही जिल्लामा ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध भनेर विज्ञप्ति निकालेको छ। यो कस्तो खालको लोकतन्त्रको अभ्यास गर्दैछौँ? र बेला बखत नेपाली काङ्ग्रेसले भन्ने गर्छ कि जुन एक खालको तानाशाह भनेर, त्यसैको पूर्वाभ्यास हो यो।
होइन, हाम्रो सङ्गठन विद्यार्थी सङ्गठन अनेरास्ववियू र राष्ट्रिय युवा सङ्घको केन्द्रीय समितिबाट, केन्द्रीय कार्यालयबाट, केन्द्रीय तहबाट कुनै पनि विज्ञप्तिबाजी जारी भएको छैन, कुनै पनि निर्देशन सर्कुलर भएको छैन, होइन। अब केही मैले पनि समाचारमा हेरेँ कि केही जिल्लामा स्वतःस्फूर्त रूपमा केही एकाध जिल्लाका साथीहरूले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ। स्वाभाविक एउटा चाहिँ त्यो आक्रोश र आवेगको सन्दर्भमा त्यो निकाल्नु भएको छ, त्यो स्थानीय मामिला हो, होइन। र हामीले अहिले नै केन्द्रीय तहबाट, केन्द्रीय निकायबाट त्यसो गरिरहनु आवश्यक छ भन्ने लागेको छैन। त्यतातिर
त्यसलाई स्थानीय मामला भनेर उम्किन पाउनुहुन्छ तपाईँहरू, ताकि तपाईँहरूको जो पार्टीका हुन्छ नि, के उहाँहरू तपाईँहरूले भन्नु पर्यो उहाँहरू आधिकारिक मान्छे नै होइन, उहाँहरूले जुन विज्ञप्ति निकाल्नुभयो त्यसप्रति हाम्रो कुनै सरोकार छैन र वाक स्वतन्त्रतालाई हिँडुल गर्न पाउने जो प्रावधान हो, संविधान त जुन खालको प्रावधान छ त्यसलाई नै उल्लङ्घन गर्ने गरी जे गर्नुभयो उहाँहरूका माथि कारवाही हुन्छ भनेर भन्न सक्नु पर्यो नि तपाईँहरूले, होइन?
होइन, हामी बुझ्छौँ, होइन, हामीले पनि भर्खर समाचार मार्फत ती कुराहरू थाहा पाएका हौँ।
अब जस्तो के बुझ्नुहुन्छ तपाईँहरूले, ताकि ल उहाँहरूले जो गर्नुभयो होइन, ल यति बेला बुझ्नुभयो, ल उहाँहरूले निकालेको होइन भन्ने खालको आयो भने त सकिहाल्यो, हो रहेछ भने ल बुझिसकेपछि गर्नुहुन्छ कि उहाँहरूमाथि कारवाही हुन्छ?
होइन, हाम्रो साङ्गठनिक नियम विधि अनुसार हामी छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यसपछि उचित निर्णय जे हुन्छ त्यो लिन्छौँ।
त्यो त साङ्गठनिक विधि र नियमको मात्रै कुरा भएन, होइन? देशको कानुनले कसैका प्रति जो हिँडडुलमा वा बोल्नमा यसमा प्रतिबन्ध लगायो, त्यसलाई निषेध गर्यो भनेदेखि त कानुनी उपचारको बाटो पनि छ नि, होइन? तपाईँहरू जो वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ, जुन खालको मर्यादाको, जुन खालको शिष्टताको कुरा गर्नुहुन्छ, कोही व्यक्तिलाई बोल्न बन्देज लगाउने गरी, कसैलाई हिँडडुल गर्नै नपाउने गरी जुन खालको तपाईँहरूको पार्टीले जे गर्दैछ नि, यो त अति भएन भनेको।
होइन, त्यस्तो छैन। वाक स्वतन्त्रताको, हिँडुल गर्न पाउने स्वतन्त्रताको, लोकतन्त्रको अभियन्ता पनि हामी हौँ, हिमायती पनि हामी हौँ र त्यसका योद्धाहरू पनि हामी हौँ। त्यो लोकतन्त्र, त्यो अभिव्यक्ति स्वतन्त्रता, त्यो विचारको स्वतन्त्रताको खातिरमा थुप्रै मान्छेहरूले बलिदान गरेका छन्। हामीले धेरै ठुलो रगत
त्यसो भए भन्न सक्नुहुन्छ तपाईँहरू, ताकि जसले जुन जुन जिल्लाबाट ज्ञानेन्द्र शाहीलाई जिल्ला प्रवेशमा निषेध गर्ने भनेर जुन खालको विज्ञप्ति निकाल्नुभयो नि, तपाईँहरूले गल्ती गर्नुभयो तत्काल सच्याइहाल्नुहोस् भनेर भन्न सक्नुहुन्न तपाईँ? व्यक्तिगत रूपमा तपाईँको सङ्गठनको मिटिङ बस्नु होला के होला, होइन?
होइन, हो, हामी मिटिङ बसेर संस्थाका धारणा यही हो भन्ने त भएको छैन। तर म व्यक्तिगत रूपमा यहाँले भने जस्तै के भन्न सक्छु भने अहिले ज्ञानेन्द्र शाहीजीलाई त्यो जिल्लामा रोकै लाउनु पर्ने, होइन, त्यो जरुरी र त्यो आवश्यकता म ठान्दिनँ।
कति धेरै आत्तिनु भएको है तपाईँहरूको यो सङ्गठन पार्टी कति धेरै आत्तिएको। आज मात्रै जति बेला तपाईँसँग म कुराकानी गरिरहेको छु, यही दिन नै केही घन्टा अगाडि हुनुपर्छ, तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिवाद गर्नुहोस् भनेर भन्नुभयो। त्यो भनेको केही समयपछि भट्टाभट विज्ञप्ति आउन थाल्यो। कति धेरै आत्तिएको?
होइन, एउटा कुरो के हो भने यो मुलुकको परिवर्तनलाई, गणतन्त्रलाई, सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई, समावेशी र समानुपातिक राज्य प्रणालीलाई र एकमुष्ट रूपमा भन्नुपर्दा व्यवस्थालाई नै चाहिँ कमजोर पार्ने गरी, व्यवस्थालाई ध्वस्त गर्ने गरी कतिपय धमिराहरू, कतिपय भाइरसहरू पनि यहाँनिर हामीले बेला बेला विभिन्न देशी विदेशी षड्यन्त्र र तिगडमबाजी र डिजाइन अन्तर्गत भएका चिजहरू जो छन् यसका प्रति त हामीले खबरदारी गर्नै पर्छ। तर यसको अर्थ यो होइन कि यो लोकतन्त्रलाई समृद्ध पार्नका निम्ति, यसलाई जगेर्ना गर्नका निम्ति, यसलाई अझ बलियो पार्नका निम्ति हुने हर प्रकारका रचनात्मक आलोचनाहरू, खबरदारीहरू, दबावहरू, जागरणहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, हामी सम्मान गर्न चाहन्छौँ, त्यसलाई हामी मार्गदर्शन पनि बनाउन चाहन्छौँ। यो दुईटा बाटो छ। तर यहीँभित्र बसेर चाहिँ अहोरात्र चाहिँ विभिन्न चाहिँ आर्थिक परियोजनादेखि लिएर वैदेशिक परियोजनाहरूदेखि लिएर व्यवस्थालाई, संविधानलाई चाहिँ कुण्ठित गर्ने ढङ्गले परिचालित भएका विभिन्न शक्ति केन्द्रबाट पोषित, पालित र परिचालित तत्त्वहरू छन्। यो मामिला अलिक फरक हो र त्यसमा हामी चुप लगाएर चाहिँ बस्दैन। फेरि
के गर्नुहुन्छ अब? अब गर्ने के? तपाईँहरूले जस्तो तपाईँहरूको पार्टीका विभिन्न सङ्घ सङ्गठनले जिल्ला जिल्लामा प्रवेश निषेधको त्यो विज्ञप्ति निकाल्यो। अब तपाईँहरू प्रतिवाद भनेर जो भन्नुभएको छ नि तपाईँको पार्टीका अध्यक्षले, प्रतिवाद भनेको विचारको प्रतिवाद कि मुर्कीको प्रतिवाद हो तपाईँहरूले गर्ने? अब
होइन, हामीले प्रवेशै निषेध गर्नुपर्ने कोही व्यक्ति विशेषलाई जरुरी पनि ठानेका छैनौँ र त्यस्तो अब चाहिँ कोही संस्थागत ढङ्गले आएको पनि छैन। एकाध व्यक्ति विशेषहरू चाहिँ केही कुर्लिए भन्दैमा होइन तिनलाई चाहिँ निषेधै गर्नुपर्ने जरुरी हामी ठान्दैनौँ। तर हामी चेतावनी दिन चाहन्छौँ, तर हामी खबरदारी गर्न चाहन्छौँ कि यो संविधानमा, यो लोकतन्त्रमा होइन चाहिँ तपाईँको हिजोका आर्यघाटमा पुर्याएर सेलाइसकेका पुनरुत्थानवादी प्रतिगामी हिजोका राजा रजौटाहरूका चाहिँ हुन्डी खाएर चाहिँ पल्किएका तत्त्वहरू जो हिजो वर्षौँसम्म नेपाललाई चाहिँ चुस्ने काम गरे, नेपाललाई लुट्ने काम गरे, नेपाललाई कमजोर बनाउने काम गरे, 240 वर्षसम्म नेपालमा शासन गर्दै गर्दा नेपाललाई विश्वको दोस्रो गरिब देशको रूपमा चाहिँ दर्ज गराउने तत्त्वहरू आज फेरि लोकतन्त्रका विरुद्ध, मुलुकको विकासका
मैले सिधा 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 जवाफ चाहेँ, गर्नुहुन्छ कि तपाईँहरू विचारको प्रतिवाद कि मुर्कीको प्रतिवाद? मैले सोधेको तपाईँहरूलाई
होइन। हामी लोकतान्त्रिक प्राणी हौँ। लोकतन्त्रको निम्ति सबभन्दा ठुलो लगानी हाम्रो छ, लोकतन्त्रप्रतिको सबभन्दा धेरै माया पनि हाम्रै छ, प्रेम पनि हाम्रै छ। यस अर्थमा हामीले गर्ने प्रतिवाद भनेको विचारको नै प्रतिवाद हो, एजेन्डाको प्रतिवाद हो, मुद्दाको प्रतिवाद हो। हामी मुद्दामै बहस गर्छौँ, एजेन्डामै बहस गर्छौँ। हामी अहिले भौतिक आक्रमणमा जाने भन्ने त हुन सक्दैन। हामीले भनेको वैचारिक प्रतिवाद नै हो।
त्यही प्रतिवाद तपाईँहरू गर्नुहुन्छ होइन?
अवश्य पनि गर्छौँ। हामीले लडेर ल्याएको यो लोकतन्त्र जोगाउनको निम्ति हामी आवश्यकता पर्दा जस्तोसुकै कुर्बानी बलिदानी गर्न त हामी तयारै छौँ नि।
अब जस्तै यति बेला तपाईँहरूको पार्टी नेतृत्वको सरकार छ होइन, जो प्रहरी प्रशासन बनाउन जसले जो गृह मन्त्रालय तपाईँकै पार्टीका नेताले हाँक्नु भएको छ, सिङ्गो सरकार नै तपाईँहरूका पार्टीका नेताहरूले हाँकिरहनु भएको छ। ल प्रतिवाद गर्नुहोस् भनेर भन्दाखेरि हामीसँग प्रहरी प्रशासन पनि छ, हामीसँग जे भन्यो त्यो छ, अब किन नगर्ने भनेर त्यो ढङ्गले तपाईँहरूले उत्रने हो कि भन्ने डर कतिपय मानवाधिकारवादीहरूले गर्न थाले कि अब
होइन, त्यस्तो आतङ्कित हुन जरुरी छैन। फेरि पनि मुलुक विधिमै चल्छ, संविधानको सर्वोच्चताको कुरा त हामीले नै गरिरहेको कुरा हो, त्यसको सम्मान गरिनुपर्छ भन्ने अपेक्षा र माग हाम्रो हो। यस अर्थमा कानुन हातमा लिएर विधि र विधानलाई लत्याएर चाहिँ गैर संवैधानिक, गैर कानुनी, गैर लोकतान्त्रिक व्यवहार हुने भन्ने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसका अभियन्ता र रक्षक र संवाहक त स्वयं हामी हौँ। बरु यसका विरुद्ध हुने हरकतहरूप्रति हाम्रो शालीन, भद्र, राजनीतिक र वैचारिक हाम्रो चाहिँ खबरदारी हो, चेतावनी हो, आग्रह हो, अनुरोध हो। हामी एजेन्डागत रूपमा नै प्रतिवाद गर्ने हो।
उहाँहरूले पनि त्यो आफ्ना विचारहरू हुन्छ नि, ल राज संस्थाका पक्षमा उहाँहरूले आफ्ना विचारहरू त जो अभिव्यक्ति स्वतन्त्रता उहाँहरूमा पनि छ, त्यसका पक्षमा लाग्न त पाउनुहुन्छ नि होइन?
त्यो पाउनुहुन्छ र पाइरहनु भएकै छ। हामीले लडेर ल्याएको लोकतन्त्र होइन, हामीले लडेर ल्याएको लोकतन्त्रभित्र नै उहाँहरूले बोल्न पाउनु भएको र बोलिरहनु भएको छ।
अनि प्रतिवाद कस्तो प्रतिवाद?
तर अहिले अलिकति यो हामी जे विषयमा छलफल गरिरहेका छौँ होइन, चाहिँ त्यहाँ के अभिव्यक्ति मात्रै गरिएको छ र एयरपोर्टमा हुलुचत गरिएको छ, अघि मैले दोहोऱ्याइसकेँ, नाराबाजी गरिएको छ, विमानभित्र अशिष्ट र अभद्र व्यवहार प्रदर्शन गरिएको
उहाँहरूले भ्रष्टाचारका विरुद्धमा जोडतोडका साथ आवाज उठाइरहनु भएको छ, त्यो अनुसारका कार्यक्रम गरिरहनु भएको छ र के भनिरहनु भएको छ भनेदेखि विशेष गरी पञ्चायतकालदेखिकै यताका नेताहरूको सम्पत्ति छानबिन गरौँ भनेर भनिरहनु भएको छ। उहाँहरूले त यो भ्रष्टाचार नियन्त्रणका लागि, न्यूनीकरणका लागि जुन अभियानहरू सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूले त्यसलाई समर्थन नै गरेर जानुपर्ने नै होइन। एकाध घटनालाई लिएर यो खालको प्रवेश निषेधदेखि लिएर यो प्रतिवाद यी यस्तामा उठिरहनु पर्ने आवश्यकता हो र मिलेर जान सकिँदैन? यदि तपाईँहरूको पनि भ्रष्टाचार न्यूनीकरणको अभियान हो भनेदेखि उहाँहरू र तपाईँहरू मिलेर जाँदा के हुन्छ देशका लागि?
होइन। यो लोकतन्त्रको सुन्दर फुलबारीमा सबैलाई फल्ने फुल्ने र आफ्ना विचार र अभिव्यक्ति राख्ने स्वतन्त्रता सबैलाई छ। लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो, लोकतन्त्रको विशेषता भनेकै त्यही हो। र त्यसरी अभिव्यक्ति राख्ने कुरामा, विचार राख्ने कुरामा, एजेन्डा राख्ने कुरामा कहाँनिर कसले कहिले अवरोध गरेको छ र? तर त्यो लोकतन्त्रका मूल्यहरूलाई छोडेर, कानुनको अवज्ञा गरेर, होइन, संविधानको धज्जी उडाएर भौतिक ढङ्गले नै, अभद्र ढङ्गले नै चाहिँ असाध्यै घृणित प्रकारको चाहिँ हरकतमा ओर्लिएपछि त स्वाभाविक रूपमा राज्यका नियमहरू, कानुनहरू आकर्षित त हुन्छन् नै। अहिले त्यही भएको हो। विशुद्ध रूपले संविधानको परिधिभित्र आफ्ना विचार र अभिव्यक्ति राख्ने छुट सबैलाई छ, त्यो छुट भएकै हो होइन। अहिले त्यो खालि त्यसलाई लत्याएर भौतिक ढङ्गले विमानभित्रै चाहिँ हुलुचत गर्ने, नाराबाजी गर्ने, दुर्व्यवहार गर्ने, कुट्ने पिट्ने आदि इत्यादि ढङ्गले चाहिँ हरकत गर्ने, यो त
हरकतको कुरा गर्ने हो भने त नि सुरेन्द्र सर, अब जस्तो यो देखियो, अरू पनि थुप्रै यस्ता घटनाहरू भएका छन् कि जस्तो बाँकेमा तपाईँकै पार्टीका कार्यकर्ताहरूले जो यति बेला संसदमा पनि यो बहसको विषय बनेको छ, नेपाली काङ्ग्रेसले जागरण अभियान सञ्चालन गरिरहेको थियो, त्यहीँ गएर ठोक्नुभयो होइन, त्यहीँ गएर हान्न लाग्नुभयो। अब जस्तो के हुँदैछ कि देशमा, के गर्न खोजिरहेको हो यो बुझ्न नसकेको।
देशमा केही पनि हुँदै छैन। देश एउटा स्थिरता
अरूलाई चाहिँ शिष्टताको कुरा सिकाउने तपाईँहरू होइन, यो मर्यादाहीन भयो भनेर सिकाउने तपाईँहरू, त्यो बाँकेको घटना सम्झिनुहोस्, अरू ठाउँ ठाउँका केही घटनाहरू सम्झिनुहोस्। हामी आफू चाहिँ करिब कति मर्यादित छौँ, कति शिष्ट छौँ भनेर पनि त बेला बखत ऐना त हेर्नुपर्छ होला नि, पर्दैन?
अवश्य पनि पर्छ र समाजमा यो आखिर हरेक राजनीतिक दलहरू भनेको सरकारमा हुने दलहरूदेखि लिएर सबै भनेको त यही समाजको प्रतिबिम्ब न हो। समाजकै मान्छेहरू हुने यो दलमा।
यसो हुँदाखेरि काहीँ कतै कमजोरी नै हुँदैन, काहीँ कतै गल्ती नै हुँदैन, यस्तो पनि होइन। तर सवाल के हो भने काहीँ कमजोरी भयो भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, काहीँ चाहिँ हुनु नपर्ने काम भयो भने त्यसलाई राज्यले आफ्नो विधिअनुसार नियमअनुसार नियन्त्रणमा लिनुपर्छ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। एकाध घटनालाई लिएर त्यो व्यवस्थै असफल भयो, व्यवस्था सरी माफ गर्नुहोला, व्यवस्थैमाथि चाहिँ प्रश्न गर्ने ढङ्गले त जानु भएन नि, होइन? त्यस कारणले गर्दाखेरि एकाध घटनालाई जनरलाइज पनि हामीले गर्नु हुँदैन, तर समाजमा सार्वजनिक रूपले
मैले त्यही भएर हामी कार्यक्रमको अन्त्यमा छौँ, त्यही भएर हो नेपालगञ्ज घटना जे भयो होइन, या त्योभन्दा अगाडि पछाडिका घटनाहरू जे जे भए ठिक भएनन्। मन्त्री पनि समयमा आइदिएको भए हुन्थ्यो, उहाँहरूले पनि त्यो अनुसारले प्रस्तुत नभएर अलिक फरक ढङ्गले प्रस्तुत भइदिएको भए हुन्थ्यो। तर त्यो नेपालगञ्जको घटनालाई पनि एकाध घटनाका रूपमा नै विश्लेषण गरियो भने पनि के नै बिग्रिएला र होइन? त्यसो भए त
होइन, त्यही त हामी अहिले जुन नहुनुपर्ने घटना त समाजमा हुन्छन्, होइन? तर त्यसप्रतिको हाम्रो दृष्टिकोण स्पष्ट हुनुपर्दछ। नहुनुपर्ने घटनालाई, शिष्ट अमर्यादित घटनालाई पनि सही हो भनेर हामीले कसैले पनि पक्ष पोषण गर्नु हुँदैन, त्यसको प्लिड गर्नु हुँदैन। त्यस कारणले गर्दा बरु जहाँ जहाँ नहुनुपर्ने हुन्छन् त्यसलाई त त्यही रूपले राज्यका निकायहरूले अब एवहरूले होइन त्यसलाई त ठिक ढङ्गले त्यसको ट्रिटमेन्ट त गर्नु पर्यो नि।
हुन्छ, आजको लागि जुन समय दिनुभयो यो समयका लागि यहाँलाई धेरै धन्यवाद।
हाम्रो सङ्गठनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँले मलाई विचार राख्ने मौका दिनुभएको छ, म यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कसैका पक्ष या विपक्षमा छैनौँ। हामी तटस्थतामा जो विश्वास गर्छौँ र हामी यो वा त्यो जो सुकैका पनि हामी आवाज, जो विचार यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। र पछिल्लो जुन घटना हो, विशेष गरी नेपालगञ्ज घटना, यो घटनाका सन्दर्भमा केन्द्रित रहेर हामीले भर्खरै कुराकानी गऱ्यौँ अनेरास्ववियूका नेता सुरेन्द्र बस्नेतसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।